Hello, welcome back. I motivational speaker, life coach, business mentor, तपाईहरुकै साथी विश्वास बडु आज अर्को भिडियो ल्याएर तपाईहरु माझ आएको छु। यो भिडियोमा सबैजनालाई हार्दिक स्वागत गर्दछु। आजको भिडियो यो म आलु चिप्स भन्छन् नेपालमा, आलु चिप्स, कुरमुरे, लेस, त्यसको बारेमा बताउँदैछु तपाईहरुलाई। यो भिडियोमा तपाईहरुलाई म यो लेस बिजनेसको बारेमा, आलु चिप्स बिजनेसको बारेमा, यो कुरमुरे बिजनेसको बारेमा तपाईहरुलाई बताउँछु। नेपालमा त बाटोघाटोमा पनि आएर साना साना बाबु नानीदेखि लगेर ठुला मान्छेहरूसम्म लेस लिनुस्, कुरमुरे लिनुस् भनेर गाडीहरूमा बेचिरहेका पनि हामीले देखिरहेका हुन्छौँ। पसलमा चाहिँ यसरी सजाएर राखिएका हुन्छन्। यो हेर्नुहोस् है त। मेरो हातमा पनि छ, मेरो हातमा पनि छ। यो यसको यो जसरी बनिरहेछ नि, यो बनाउने, यो तपाईहरु यसको बिजनेस यदि गर्नुभयो भने पछाडि एकदम निकै धेरै फाइदा छ। र यो बनाउनको लागि धेरै यसको कस्ट पनि पर्दैन, धेरै यसमा खर्च पनि लाग्दैन। तपाईहरुको यो मेसिन सहित सबै गर्दाखेरि 2 लाख भित्रमा मजाले यसलाई राम्रो सुचारू गर्न सक्नुहुन्छ। र यसको स्वाद पनि एकदम मिठो हुन्छ। बच्चादेखि वृद्धसम्म सबैले यसलाई मन पराउँछन्, रुचाउँछन्। यो साँच्चै मलाई पनि एकदम, मेरो पनि एकदम फेभरेट हो यो आलुबाट बनेको यो आलु चिप्स। साँच्चै यसको स्वाद यस्तो मनपर्छ मलाई पनि। निकै साह्रै मिठो लाग्छ मलाई। सायद तपाईहरु पनि सबैलाई मनपर्छ होला यो आलु चिप्स। आज यो आलु चिप्स कसरी बन्छ, यो बनाउने प्रोसेस के के हो, यसको लागि कति मेसिनहरू चाहिन्छन्, यसमा कति जति प्रफिट हुन्छ, यसको मेसिनको लागत कति लाग्छ, यसलाई मार्केटमा कसरी लाने भन्ने कुराहरू यी सबै बताउनेछु तपाईहरुलाई। यो भिडियो अन्तसम्म हेर्नुहोला। साँच्चै यसको स्वाद निकै एकदम मिठो, दामी, मस्त लाग्छ मलाई। सायद यो लेस आलु चिप्स यो मन नपराउने सायदै कमै मान्छे छन्, बच्चादेखि वृद्धसम्म सबैले मन पराउँछन् र मार्केटमा थुप्रो छन्। तिनै मार्केटको बीचमा एउटा नयाँ कुनै आलु चिप्सको नाम दिएर अब तपाईहरुले पनि सुचारू गर्नुपर्छ। यो आलु चिप्सको बनाउने प्रोसेस कस्तो हुन्छ त, यो कसरी बन्छ भन्ने कुरा सर्वप्रथम तपाईहरुलाई म बताउँछु। यो आलु चिप्सको लागि पहिलो स्टेपमा पहिलो एउटा मेसिन हुन्छ, जुन मेसिनमा त्यो आलुको दाना हालिसके पछाडि त्यसले आलुको सबै त्यो बाखलहरू निकालेर मजाले त्यो भित्र आलुको बाखल निकालिदिन्छ। निकालिसके पछाडि त्यो आलुको छिलेको त्यो दाना बाहिर निकाल्छ। पहिलो स्टेपमा त्यो आलु छिल्ने, आलुको दाना निकाल्ने त्यो मेसिन हुन्छ। त्यो आलु छिल्ने मेसिन पहिलो मेसिन भयो। त्यस पछाडि दोस्रो स्टेपमा त्यो छिलिसकेको जुन दाना हुन्छ त्यो दानालाई यो अब आलु चिप्सको आकारमा, जो चिप्स हुन्छ यो आकारमा काट्छ। दोस्रो पार्टले यो आकारमा त्यो चिप्सलाई, आलुलाई काटेर यस्तो चिप्स बनाउँछ। दोस्रो आकारमा यो चिप्स भयो। त्यस पछाडि त्यो मेसिनमा हालिसके पछाडि काटेर जब त्यो काटेको आलु बाहिर निस्किन्छ, त्यो निस्किसके पछाडि अब तेस्रो मेसिनमा जान्छ, जो तेस्रो मेसिन हुन्छ ड्राई मसिन, जसमा मजाले सुकाउँछ आलुलाई, हावा लगाएर त्यसलाई सुकाउँछ। जसमा जो पानी हुन्छ धोएर त्यो आलु काट्दाखेरिको धुँदाखेरिको पानी रहेको हुन्छ त्यसलाई त्यो ड्राई मसिनले सुकाउँछ। त्यो सुकाइसके पछाडि अब जान्छ अनि तपाईको फ्राईको लागि। फ्राई जहाँ अब काठको दाउरा या बिजुली या ग्यासबाट तेल गरेर अर्कै फ्राइड चुलो बनाएर त्यसमा तपाईहरुले आफ्नो किसिमले पनि तार्न सक्नुहुन्छ, होइन भने यो अलग्गै सेट पनि पाइन्छ, जुन त्यो फ्राइडको सेट मजाले त्यसलाई तेलमा तारेर त्यो तारिसक्छ। तारेर त्यसलाई अब निकाल्नु भयो तपाईले। निकालिसके पछाडि लगेर अब जहाँ यो मसला यसको स्वाद मिसाउने, अब कसैलाई अलिक गुलियो मनपर्छ भने गुलियो हालिदिने, कसैमा नुनिलो, त्यसरी आफ्नो स्वाद अनुसार हालेर त्यसलाई स्वादको लागि त्यो मिक्सिङ मसिनमा स्वादको लागि राख्ने र त्यसमा अलिकति अजिनामोटो त्यो स्वादको लागि अलिक पाउडर हाल्ने, त्यो पछि रेडी हुन्छ मजाले कुरमुरे। मार्केटमा जानको लागि यो लेस यो रेडी भयो। अब यसलाई विभिन्न किसिमले काट्न सकिन्छ। यो त्यो चिप्सको आलुको आकारमा यो गोलो मात्र होइन कि लाम्चो आकारमा, अलि बाङ्गो टिङ्गो आकारमा यसको डाईहरू हुन्छन्। त्यो डाईहरूले 3-4 सेपमा काटिदिन्छ। त्यो जुन सेपमा काट्यो त्यही सेपमा तेलमा लगेर तार्ने र अनि यसलाई प्याकिङ गर्नु पर्यो। अब प्याकिङ गर्नको लागि यो दुई किसिमले प्याकिङ गर्न सकिन्छ। एउटा म्यानुअल हुन्छ जो हातले सजिलै हातबाट प्याकिङ गर्न सक्नुभयो, होइन भने पछाडि अटोमेटिक हावाद्वारा पाउचद्वारा त्यसलाई हावा माथि हाल्नुभयो, त्यो कुरमुरे त्यो लेस त्यो आलु चिप्स, र तल गएर जो आफै मेसिनले त्यो प्याकिङ गरेर प्याकेटमा मजाले प्याक भएर बाहिर निकाल्छ। हेरेर 20 ग्राम, 30 ग्राम, 50 ग्राम, 100 ग्राम, 150 ग्रामसम्मको तपाईँले त्यो कुरमुरे लेस आलु चिप्स बनाउन सक्नुहुन्छ। र त्यसमा अब यो मेसिनलाई कति पर्छ त यी पाँचवटै स्टेपमा जाँदा पाँचवटा मेसिनलाई भने हेरी हेरी छन्। अब तपाई जस्तो 5 केजी आलु छिल्ने र 5 केजी आलु काट्ने र 20 केजी काट्ने एउटै त हुँदैन नि पक्कै पनि। 20 केजी छिल्ने त कोही साना छन्, कोही ठुला छन्, कोही अति ठुला छन्। अब धेरै ठुलो चाहिएन हामीलाई, अलि सानो सानो ठिक्क घरबाट सुरुवात गर्ने किसिमको लगभग 1.5 लाख रुपियाँ नेपाली भित्रमा यी सबै पाँचवटै मेसिन पाउन सक्नुहुन्छ तपाईँहरूले। 1.5 लाख नेपालीमा यी सबै पाँचवटै मेसिन पाउन सक्नुहुन्छ। र अनि अब त्यसको त्यो पाउचको लागि अटोमेटिक मेसिन ल्याउनुहुन्छ भने अलि महँगो पर्छ, बढी पर्छ, लगभग 1.5 लाख रुपियाँ एउटै त्यो अटोमेटिक मेसिनलाई पर्छ। अब सुरुवातमा त्यो नल्याएर हातबाट मजाले प्याकिङ गर्ने मेसिन ल्यायो भने पछाडि 7-8 हजार रुपियाँमा त्यो मेसिन पाउन सकिन्छ। लगभग 2 लाख रुपियाँ नेपाली छ भने पछाडि तपाईँले कच्चा पदार्थ, आलु लगायत सबै चिज सब दामी A1 किसिमले रेडी गरेर मार्केटमा जस्तो अरूका आलु चिप्स छन्, अरूका कुरमुरे लेस छन्, त्यसरी तपाईँले पनि त्यो लान सक्नुहुन्छ, त्यो बेच्न सक्नुहुन्छ। अब योलाई कसरी बेच्ने त, मार्केटमा कसरी जाने त भन्ने कुरा हाम्रो एउटा मार्केटको भिडियो छ। यो मार्केटमा आफ्नो सामान कसरी बेच्ने भन्ने यो थम्बनेल देख्दै हुनुहुन्छ। यो भिडियोमा तपाईहरूले सबै कुरा मार्केटमा कसरी जाने भन्ने थाहा पाउन सक्नुहुनेछ। मार्केटमा जाने प्रोसेस यो भइहाल्यो। कति खर्च लाग्छ यो कुरमुरे बिजनेस, यो लेस, यो आलु चिप्स सुरुवात गर्नको लागि त्यो भइहाल्यो। मेसिनलाई कति पर्छ त्यो भइहाल्यो। र अब फाइदा कति हुन्छ त? कम्तीमा पनि एक प्याकेटबाट हेरी हेरी कस्तो ठाउँमा बेच्दै हुनुहुन्छ, यसबाट फाइदा हुन्छ कि नै तपाईलाई म इक्जाम्पल दिन्छु। अघि पनि सुरुवातमा भने जस्तो गाडीमा यसरी बाहिर डुलिरहेका बेला, गाडी गइराखेको बेला बाटोमा आएर लेस लिनुहोस्, कुरमुरे लिनुहोस्, आलु चिप्स लिनुहोस् भनेर दिन्छन् नि, उनीहरू किरानाबाट किनेर ल्याएर आएर कस्टमरलाई, त्यो गाडीमा हिँड्ने यात्रुलाई बेच्छन्। उता किरानाबाट किनेर ल्याएर बेच्दा पनि फाइदा खान्छन् भने पछाडि अब सोच्नुहोस्, किरानामा तपाईँले प्रत्यक्ष बेच्नुभयो, होलसेलमा बेच्नुभयो भने कति फाइदा होला। कम्तीमा पनि एक प्याकेटमा 2 देखि 5 रुपियाँ यसबाट फाइदा कमाउन सकिन्छ। एक प्याकेटमा 2 देखि 5 रुपियाँ। अब दिनमा तपाईँले 800, 900, 1000 प्याकेट मजाले प्याकिङ गर्न सक्नुहुन्छ, 1000 प्याकेट मजाले गर्न सक्नुहुन्छ। अब दिनको 1000 प्याकेट गर्नुभयो, 2 रुपियाँ मात्रै खानुभयो भने पनि 2000 रुपियाँ हुन्छ। 1000 इन्टु 2 गर्दाखेरि 2000 हुन्छ। एक दिनमा सबै तपाईँको खर्च कटाएर 2000 रुपियाँ त कहीँ नगएको पनि सेभ गर्न सक्नुहुन्छ। तपाईँले मार्केटिङ गर्न सक्नुभयो। मार्केटिङ कसरी गर्ने भन्ने हाम्रो भिडियो छ, त्यो हेर्नुहोला, त्यसबाट सबै थाहा हुनेछ। अब यसको सबै प्रोसेस बन्छ कसरी, यसलाई के के कुरा चाहिन्छ, कुन कुन मेसिन चाहिन्छ, खर्च कति, यी सबै भइसक्यो। मार्केटमा जानको लागि हाम्रो त्यो भिडियो छ, त्यो भिडियो हेर्नुहोला। त्यो भिडियोमा सबै कुरा तपाईँहरूले थाहा पाउन सक्नुहुन्छ। निकै सम्भावना बोकेको बिजनेसभित्र पर्छ। बच्चादेखि वृद्धसम्म जसले पनि यो आलु चिप्सलाई, यो कुरुमुरे लेसलाई मन पराइरहेका हुन्छन्।
कुनै पार्टी भयो, यताउति भयो, पार्टीहरूमा पनि यो जान्छ। किराना होलसेल डिलर लगायतका मुभी हल बाहिर, यो हाम्रो सपिङ मलहरूका बाहिर विभिन्न ठाउँमा यो जहाँ पनि यसलाई बेच्न सकिन्छ, बेच्न सक्नुहुन्छ। निकै फाइदा हुने बिजनेस हो। थोरै लगानीमा यो बिजनेसको निकै धेरै सम्भावना छ नेपालमा। एउटा तपाईँको नामबाट तपाईँको ब्रान्ड मार्केटमा पठाउनुहोस्। मेरो शुभकामना छ तपाईँहरूलाई कि यो बिजनेस गरेर तपाईँहरूले निकै आफ्नो आर्थिक आम्दानीलाई माथिल्लो स्तरमा लान सक्नुहुन्छ, सुधार गर्न सक्नुहुन्छ। 1.5-2 लाख रुपियाँ लगाएर घरबाटै बसी बसी यो बिजनेस सुचारू गर्न सक्नुहुन्छ। सुचारू गर्नुहोला र निकै प्रफिट छ। राम्रोसँग यो बिजनेसलाई गर्न सक्नुभयो भने पछाडि तपाईँले महिनाको केही नभए पनि 60,000 नेपाली त घर बसी बसी 1.5-2 लाख लगानी लाएर कमाउन सक्नुहुन्छ भन्दै यो भिडियोबाट बिदा हुन्छु। अर्को भिडियोमा भेटौँला। यस्तै मोटिभेट बिजनेस आइडियाका भिडियोहरू ल्याएर तपाईँहरूमाझ आउनेछु। यो च्यानलमा थुप्रो भिडियोहरू छन्, हेर्नुहोला। यो भिडियो तपाईँलाई मन परेन यो आइडिया भने पनि अन्य धेरै बिजनेस आइडिया छन्, त्यो बिजनेस आइडिया मन पर्न सक्छ, त्यो बिजनेस गर्नुहोला। जहाँ हुनुहुन्छ खुसी रहनुहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, आफ्नो ख्याल राख्नुहोस्, आत्मविश्वास कहिले कमी नगर्नुहोस्, बुलन्द बनाउनुहोस्। दुनियाँले भरोसा नगरोस्, don't worry. आफूले आफूलाई भरोसा गर्नुहोला, आफ्नो मिसन भिजन गोललाई भरोसा गर्नुहोला, आफ्नो सपनालाई भरोसा गर्नुहोला र बिजनेस गर्नु सानोबाट सुरु गरेर पछि बिस्तारै बढाउँदै बढाउँदै धेरै बिजनेस ठुलो बनाउनुहोस्, देशभरि आफ्नो शाखा विस्तार गर्नुहोस् र धेरै पैसा कमाएर हिजो होस् या आज या भोलि कसैले तपाईँलाई पैसाको बारेमा हेपेको छ, धन सम्पत्तिको तपाईँको अगाडि धाक देखाएको छ भने उसको अगाडि लाख लाखको बिटो समातेर यसरी हावा लगाएर देखाउनुहोस्, हेर हामी पनि पैसा कमाउन सक्छौँ भनेर देखाउनुहोस् भन्दै बिदा हुन्छु। हस्त, नमस्ते।